आफ्नो बचत गरेको पैसा फिर्ता देऊ भनेर माग्न जान नपाउने। कुलमानले बत्तीको लाइन काट्छन्, जबरजस्ती जोड्न लगाइन्छ। सहकारी पीडितहरू आन्दोलनमा जान्छन्, पैसा ल्याऊ भनेर कुटेर चाहिँ लखेट्ने काम गरिन्छ।
मुख्यमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार। सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ।
यो लोकतन्त्र होइन रहेछ, यो चाहिँ सामन्तवादको पराकाष्ठ रहेछ। सरकारको सत्ता टिकाउने भन्दा बाहेक र भ्रष्टाचारीलाई जोगाउने भन्दा बाहेकको खेलै छैन।
साँच्चीकै प्रहरीलाई गोली ठोक्ने आदेश दिएको हो भने ल छातीमा ठोकिदिनुहोस् गोली, जनता सबैलाई मारिदिनुहोस्, यो देशमा प्रहरी र मन्त्री मात्रै बस्नुहोस्।
दुर्गा प्रसाईलाई चाहिँ एउटा यो ठ्याक्कै 7 गतेको माहौललाई डाइभर्ट गर्नलाई लगे जस्तो अवस्था देखियो।
फेक प्रमाण ल्याउने हो त भने देशको प्रधानमन्त्री विरुद्ध।
फेक प्रमाण बोकेर हिँडेकै कारणले पक्रिँदाखेरि चाहिँ पहिला बाबुराम भट्टराईलाई पक्रिनु पर्थ्यो।
अरब अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो। प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ।
उनलाई पहिला कारवाही हुनुपर्थ्यो। संसदमा यो डकुमेन्ट सार्वजनिक गरिदिउँ, सार्वजनिक गरिदिउँ भन्ने गगनलाई चाहिँ नि कारवाही हुनुपर्थ्यो।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
41 अर्ब प्रचण्डको दुबईमा लगानी छ भन्ने प्रकाण्डलाई पनि कारवाही उनीहरूले फेरि आरोप लाउँदा त्यो राजेन्द्र बज्राचार्यलाई चाहिँ समात्नु पर्दैन?
गर्नु पर्थ्यो। समाउनु पर्ने हो।
आरोप यदि गलत हो भने।
कम्बोडियाको दस्तावेज सार्वजनिक हुनु प्रधानमन्त्रीको नाममा, त्यहाँ नागरिकता चल्छ कि पासपोर्ट चल्छ?
राजन भट्टराईजी भोलिको आन्दोलनको कमान्डर अनि उहाँ नै चाहिँ कम्बोडिया उड्नुभयो सर। यो
त्यहाँनिर शङ्काको घेरा छ। एमाले मात्रै गएन, यहाँ त काङ्ग्रेस पनि गयो, काङ्ग्रेस मात्रै गएन, यहाँ त माओवादी पनि गयो। दुर्गा प्रसाईले ल्याएको कुरो साँच्चै हो कि क्या भने जस्तो चाहिँ भयो है कि चाहिँ जाँदैछन् त, जानीमा यी तिनटै छन् त।
ए काङ्ग्रेस माओवादी पनि गए?
यदि यो डकुमेन्ट ओर्जी रहेछ भने नि अहिले राज्यमा अराजकता बढ्यो। अब यसलाई नियन्त्रण गर्नको लागि राज्य सञ्चालकले भोलि गरेको आह्वानलाई तपाईँ स्वीकार्नुहुन्छ? कसको विरुद्धमा आन्दोलन भोलि?
माधव पराजुलीजी हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यसलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
हजुर।
अनि के हो सर, अब दुर्गा प्रसाई दुर्गा प्रसाई भन्नुहुन्थ्यो तपाईँहरू, दुर्गा प्रसाई त उत्तानो पऱ्यो त।
यस्तो हो, अब दुर्गा प्रसाईलाई चाहिँ एउटा यो ठ्याक्कै 7 गतेको माहौललाई डाइभर्ट गर्नलाई लगे जस्तो अवस्था देखियो कि देखिन चाहिँ।
अनि त दुर्गा प्रसाईले पनि त सिटिङ प्राइम मिनिस्टर विरुद्ध फेक प्रमाण ल्यायो नि त सर। फेक प्रमाण ल्याउने हो त भने देशको प्रधानमन्त्री विरुद्ध।
अब फेरि दुईवटा कुरा, एउटा चाहिँ फेक प्रमाण बोकेर हिँडेकै कारणले पक्रिँदाखेरि चाहिँ पहिला बाबुराम भट्टराईलाई पक्रिनु पर्थ्यो। सबभन्दा पहिला बाबुराम भट्टराईले मलाई 9 अर्बको कुरो लिएर आएर चाहिँ मलाई फाँसीमा झुन्डाइदियो, खाए भनेको छ ओलीले।
9 अर्ब। 3-3 अर्ब खाए। 3-3 अर्ब खाए देउबा, प्रचण्ड र ओलीले।
अब उनलाई पहिला कारवाही हुनुपर्थ्यो। त्यसपछि संसदमा यो डकुमेन्ट म सार्वजनिक गरिदिउँ, सार्वजनिक गरिदिउँ भन्ने गगनलाई चाहिँ नि कारवाही हुनुपर्थ्यो।
19 अर्ब कति होइन, 41 अर्ब प्रचण्डको दुबईमा लगानी छ भन्ने प्रकाण्डलाई पनि कारवाही
गर्नु पर्थ्यो। अब यो नगरेर केपी ओलीलाई चाहिँ एउटा डकुमेन्ट देखाए भन्ने सवालमा चाहिँ कारवाही गर्नु पर्थ्यो भन्दै गर्दा र यदि यो डकुमेन्ट ओर्जी रहेछ भने नि
नामै मिस्टेक छ, प्रधानमन्त्रीज्यूको नागरिकताको नाम फरक छ।
होइन, त्यो विषयमा त अराजकता चाहिँ अलिकति बढाउन खोजिएको जस्तो चाहिँ बुझिन्छ। यदि उसलाई दुर्गा प्रसाईलाई कारवाहीको सिफारिस कसले गर्यो, कारवाहीको भागीदार उनी बन्छन् बन्दैनन्, कति दिन कारवाहीमा पर्छन् भन्ने भन्दा पनि अहिले राज्यमा अराजकता बढ्यो। अब यसलाई नियन्त्रण गर्नको लागि राज्य सञ्चालकले भोलि गरेको आह्वानलाई तपाईँ स्वीकार्नुहुन्छ? कसको विरुद्धमा आन्दोलन भोलि?
त्यसको कारण चाहिँ के हो? खबरदारी सभा रे के हो? फेरि दुर्गा प्रसाईले चाहिँ राखेको आन्दोलनको दिन किन एमाले यसलाई प्रतिष्ठाको विषय किन बनायो सर?
त्यो चाहिँ के यसो नि त, एमालेबाट फुटेर आएका दुर्गा प्रसाईले गरेको आन्दोलन अघिल्लो पटक पनि, उनीहरूले गरेको आन्दोलन अहिलेको पटक पनि, र जुन कुरो भयो त्यो कुरो त राम्रो भएन। जे कुरो भनियो त्यो कुरो त राम्रो भएन। त्यस कारणले जे नहुनु थियो त्यो भयो।
अब रह्यो एकले अर्कालाई गाली गरेकै भरमा अथवा चाहिँ आरोप प्रत्यारोप गरेकै भरमा सबैले सबैलाई पक्रिँदै जाने हो या त सत्ताको दुरुपयोग गर्ने हो।
अनि के सर, यत्रो कुरा आयो होइन, अब फेक हो होइन त्यो कुरा इन्भेस्टिगेसन पछाडि थाहा होला। अब अहिले उनी पक्राउ परेका छन् होइन, अब एमालेकै केही नेताहरू कम्बोडिया पनि जाँदैछन्, गए भन्ने पनि सुनिँदैछ होइन।
हजुर हजुर हजुर
अब त्यहाँबाट पनि स्पष्टीकरण आउला, प्रधानमन्त्रीज्यूबाट पनि स्पष्टीकरण आउला। तर यो देशमा प्रतिपक्ष दलको नेता हुँ भन्ने प्रचण्ड चाहिँ के चुप लागेर बस्यो?
हजुर।
यो विषयमा चाहिँ उहाँले चुक्क पनि नबोलेको कारण के हो सर?
अब एउटा कुरो चाहिँ के भने अहिले तपाईँले ठ्याक्कै सुन्नु न, तपाईँले अहिले हजुर हजुर हजुर
त्यो रासोपा र राप्रपा भन्ने पनि, रासोपा र राप्रपा भन्ने पनि सुशासनको पक्षमा हामी त होइन यसको पक्षमा भन्ने तिनीहरूले बोल्न पर्दैन, जवाफ माग्न पर्दैन।
तपाईँले अहिले भन्दै गरेको कुरामा चाहिँ म ठ्याक्कै यहाँनिर म चाहिँ यही शब्द चाहिँ क्लियर गर्न चाहेँ। र कुरो के हो भने सबैभन्दा पहिला कम्बोडियाको दस्तावेज सार्वजनिक हुनु प्रधानमन्त्रीको नाममा, त्यहाँ नागरिकता चल्छ कि पासपोर्ट चल्छ, पहिला त्यो क्लियर हुनु पर्थ्यो होला जस्तो लाग्छ, किनकि त्यहाँ नागरिकताबाट डकुमेन्ट आइरहेछ।
पासपोर्ट विदेशमा त पासपोर्टै चल्छ, पासपोर्टै हाम्रो नागरिकता बराबर हुन्छ।
बस बस हो भनेपछि पासपोर्टको कपी आउनु पर्थ्यो, नागरिकताको कपी आइरहेछ। एउटा त्यहाँनिर अलिकति फेक हो कि भन्ने शङ्का गर्ने ठाउँ रह्यो मैले बुझ्दा है। अहिले अर्कोले जसरी बोलिरहेछन्, के कसरी तर्क गरिरहेछन् भन्ने भन्दा पनि मेरो बुझाइमा हामी इन्डिया गयौँ भने हाम्रो नागरिकता चल्दैन के त्यहाँ, हामी चाइना गयौँ भने हाम्रो नागरिकता चल्दैन के त्यहाँ।
कुरो हो त।
त्यहाँ के चल्छ त? चल्छ त पासपोर्ट चल्छ, चल्दैन त उनीहरूकै कार्ड चल्छ, हाम्रो केही चल्दैन भने अब कम्बोडियामा चाहिँ हाम्रो नागरिकता कसरी चल्यो र नागरिकताको प्रतिलिपि कसरी उतार गरेर हालियो, एउटा कुरो त्यो चाहिँ हामीले अलिकति शङ्काको घेराभित्र हेर्ने ठाउँ छ।
अनि फेरि नागरिकतामा केपी प्रसाद ओली लेखा रहेछ होइन, अनि यो नागरिकतामा त सर्ट फर्म लेख्न पाइँदैन भन्छ नि, के हो सर?
रह्यो सँगसँगै हजुर
मैले यो चाहिँ कुरा बुझेको छैन।
केपी प्रसाद शर्मा, केपी शर्मा ओली रहेछ नागरिकता भनेर आएको छ।
केपी शर्मा ओली नागरिकता नै भाइरल बनाएको छ नि
त्यसमा एकदम हुनुपर्ने चाहिँ के भने कृष्ण प्रसाद अथवा चाहिँ खड्ग प्रसाद अथवा चाहिँ केबाट चाहिँ नि अब छ नि विविध
खड्ग। त्यसरी सर्टकटमै
हुनु पर्थ्यो होला, सर्ट नहुनु पर्थ्यो। अब यो सर्ट भएको कारणले चाहिँ त्यहाँ चाहिँ अलिकति मिस्टेक हो कि भन्ने लाग्छ मलाई।
केही न केही मिस्टेक चाहिँ छ।
छ
भनेपछि प्रधानमन्त्रीज्यूको पासपोर्ट पनि सार्वजनिक गर्नुपर्ने अवस्था आयो।
अवस्था आयो, किनकि त्यो त पासपोर्ट हुनु पर्थ्यो होइन र? अहिलेसम्म नागरिकता सार्वजनिक गरिएको छ नि, पासपोर्ट सार्वजनिक गर्नु पऱ्यो कि एकचोटि।
अनि अहिलेको प्रश्नमा जस्तो राजन भट्टराईजी भोलिको आन्दोलनको कमान्डर, अनि उहाँ नै चाहिँ कम्बोडिया उड्नुभयो सर, यो चाहिँ
हजुर, त्यहाँनिर शङ्काको घेरा छ। त्यति मात्रै होइन, एमाले मात्रै गएन, यहाँ त काङ्ग्रेस पनि गयो, काङ्ग्रेस मात्रै गएन, यहाँ त माओवादी पनि गयो। दुर्गा प्रसाईले ल्याएको कुरो साँच्चै हो कि क्या भने जस्तो चाहिँ भयो है कि चाहिँ जाँदैछ नि त, जानीमा यिनी तिनटै छन् त,
ए काङ्ग्रेस माओवादी पनि गए? कुरो त गम्भीर भयो।
तिनटै दलका गइसकेपछि चाहिँ शङ्काको घेराभित्र कता मैले मेरो चाहिँ एउटा बुझाइ चाहिँ के हो भने
ए भनेपछि प्रचण्डले अहिले चाहिँ यसको विषयमा के हो त, हामीलाई व्हाइट पेपर चाहियो भनेर अरू बेला त डुक्रिन्थे, अहिले नडुक्रिएको कारण चाहिँ
अग्नि सापकोटा पनि जाँदैछन्।
कुरो गम्भीर आयो त।
भनेपछि यहाँ तिनवटा दलका जाने चाहिँ जब कुरा सार्वजनिक भइसकेपछि अझै शङ्काको घेराभित्र चाहिँ के लिन सकिन्छ भने त्यहाँ कार्यक्रम हुने, त्यहाँ चाहिँ जुन कार्यक्रम हुने कुरो चाहिँ दुर्गा प्रसाईलाई थाहा हुनु र त्यही बेला पारेर यो डकुमेन्ट सार्वजनिक गर्नु थियो या त संयोग हो,
स्याल कराउनु र कुखुरा हराउनु एकैपटक पर्या हुन सक्छ।
दुईटा कुरा यहाँ दुईटा चाहिँ संयोग हुनसक्छ एउटा। र अर्को कुरो चाहिँ के हो भने एमालेको भोलिको कार्यक्रमका कमान्डर चाहिँ अतालिएर जानुभित्र चाहिँ शङ्काको घेराभित्र छ फेरि।
त्यही त, यदि कार्यक्रम प्रि डिटर्माइन थियो होइन, पहिल्यै फिक्स थियो भने उनलाई कमान्डर घोषणा किन गरे होइन?
हजुर गरे हजुर
अब भोलिको कार्यक्रम त्यो पनि फेरि 1 लाख कार्यकर्ता उतार्ने भनेको छ, मुख्य कमान्डर उनी छन्, अनि उनले कार्यक्रम अलपत्र पारेर यसरी किन गएको, यो प्रश्न चाहिँ अलिक कता कता।
अलिकति कता कता चाहिँ बाजिएको अवस्था छ। यो कम्बोडियाको कुरालाई एकछिन यहीँ थाती राख्दै हामीले कम्तीमा पनि सुशासनका कुरा गर्दै गर्दा र चाहिँ कानुनी राज्य चाहिँ छ है भनेर भन्ने ठाउँ बन्द भएको कारणले यो सरकारले आफै सत्तामा बसेर आफै नारा जुलुस गर्दै सरकारको विरुद्ध जुलुस किन गर्दैछ?
अनि यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छे पनि कस्तो स्वभावका रहेछन्। हेर्नुहोस्, देशमा यत्रो काण्ड आइसक्यो, उनी कतातिर गएर भात खाँदैछन् भने बझाङतिरै कतातिर गएर यिनीहरूले उठाउनु पर्दैन।
होइन, राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही, प्रचण्ड, रासपाका केही पात्रहरू कम्तीमा पनि सडकमा दुर्गा प्रसाईको गलत हो भने गलत भनिदिनु पर्यो, सही हो भने सही भनिदिनु पर्यो, कम्तीमा दुर्गा प्रसाई कतै अन्यायमा त पर्दै छैनन् भनेर बुझ्नु पर्यो। रविलाई एउटाले शक्तिको दुरुपयोग गरेर 1-1.5 महिनादेखि चाहिँ नि थुनामा राखिरहेको छ, दुर्गा प्रसाईलाई अर्कोले शक्तिको दुरुपयोग भयो फेरि।
यो त लोकतन्त्र होइन, ठोकतन्त्र रहेछ क्या सर। हेर्नुहोस् न है, अब केही आरोप लगाउन पनि नपाउने। हिजो राजाको शासनमा चाहिँ के भन्थ्यो भने यिनीहरू ले जनता खुकुरीले ज्ञानेन्द्र शाहलाई छप्काइदिए भन्थे, ज्ञाने चोर देश चोर देश छोड भन्थे, पम्फा देवीको चाहिँ यति अर्ब रुपियाँ स्विस ब्याङ्कमा छ भन्थे। यिनीहरूले भएभरका आरोप लगाए, अहिले आरोप पनि लगाउन नपाउने। पहिला मुर्दाबाद मुर्दाबाद भन्थे, ज्ञाने चोर देश चोर भन्थे, अहिले मुर्दाबाद पनि भन्नु नपाउने, छानी छानी तपाईँको मुद्दा चलाउने। अनि अब हुँदा हुँदा हेर्नुहोस्, सहकारीको निक्षेपकर्ताहरूले चाहिँ लौ न हामीलाई पैसा चाहियो, मर्न आँट्यौँ, उपचार पाएनौँ, छोराछोरी पढाउन पाएनौँ भनेको ड्याङ ड्याङ लाठी र तपाईँको बुट बजाएर छ। हेर्नुहोस् त,
हिजोको दृश्य देखेँ मैले, साह्रै मन छोयो। अब रह्यो कुरो के हो भने यो लोकतन्त्र होइन रहेछ, यो चाहिँ सामन्तवादको पराकाष्ठा रहेछ र यसलाई चिर्नको लागि नागरिकहरू एक हुनुपर्छ र नागरिकहरूले चाहिँ कम्तीमा न्यायको लागि सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था आएको देखेको छु मैले।
अनि यो प्रजातन्त्र होइन, लोकतन्त्र होइन, ठोकतन्त्र हो त। होइन, अब के गल्ती गरेको थियो त सहकारी पीडितले? त्यहाँ आन्दोलनै गर्न नपाउने हो कि? आन्दोलन गर्न नपाउने हो भने उनीहरूले 1 लाख कार्यकर्ता कसरी उतार्छन् होइन? के गल्ती गरे सहकारी पीडितले त्यसरी ठोक्या छ?
आफ्नो बचत गरेको पैसा फिर्ता देऊ भनेर माग्न जान नपाउने,
अनि फिर्ता किन नदिया त? रविलाई समातिसक्यो, छविलाई समातिसक्यो, जीवी एउटा बाँकी छ, यत्रा मान्छे पक्राउ परेका छन्, तिनीहरूको सम्पत्ति सुई सुई लिक्विडेसन गरेर चाहिँ अब दिनु परेन पैसा?
परेन।
तिनीहरू चाहिँ मरिरहने, सहकारी पीडित मरिरहने, हेर्नुहोस् त, बच्चा पढाउन पाएका छैनन्,
सबैभन्दा पहिला त बच्चा पढाउन पाएको छैनन्, बच्चाको मुख मोसेर राखेको बचत हो त्यो,
अनि दिनु पऱ्यो नि त सरकारले,
दिनुपर्छ सरकारले यसको लागि चाहिँ नि खोइ पलकदमी होइन। यिनीहरूको सरकारको चाहिँ छ नि सत्ता टिकाउने भन्दा बाहेक र भ्रष्टाचारीलाई जोगाउने भन्दा बाहेकको खेलै छैन, एजेन्डै केही रहेन,
के रह्यो त भन्नुहोस् त? त्यही व्यापारीहरूलाई सहुलियत दिने मात्रै भयो।
दिने। अब हेर्नुहोस्, कुलमानले बत्तीको लाइन काट्छन्, जबरजस्ती जोड नलगाइन्छ। सहकारी पीडितहरू आन्दोलनमा जान्छन्, पैसा ल्याऊ भनेर कुटेर चाहिँ लखेट्ने काम गरिन्छ। अन्याय भयो हामीलाई भनेर सडकमा कोही बोल्छ, उसलाई घोग्राएर लगाएर थुन्ने काम गरिन्छ। सब छाडी पशुपति विकास कोषले आफ्नो माताहतमा आएको सम्पत्ति चाहिँ आफ्नो बनाउन पाएको छैन। हेर्नुहोस् त, उल्टो चाहिँ त्यहाँ चाहिँ धाक धम्की दिएर चाहिँ तर्साएर राखिया छ।
ए अझै छोडेका छैनन् यो धर्मशाला?
कहाँ छोडिया छ त? कहाँ छोडिसकेका छ त? धर्मशालामा चाबी लगाएर उनीहरूको माताहतमा कब्जामा छ।
फेरि पशुपतिकै कसम खाँदै थियो त अस्ति मन्त्री, पशुपतिनाथको कसम भन्दै थियो त। अनि
त्यो त्यहाँ कुर्सी जोगाउने कुरामा मात्रै कसम खाएको।
तर कस्तो लाज मर्छ क्या मन्त्रीलाई है, उनकै पार्टीको नेताले घुस खायो भने आरोप लगायो, त्यो पनि मन्त्रीको पदमा बसिरहेछन्, सलाम खाइरहेछन्, सलाम खाइरहेछन्।
लाई अरे बसिरहेको बेलामा अब लाजै नहुँदो रहेछ, उनीहरूले जे पनि गर्नु हुने
उनीहरूले फेरि आरोप लगाउँदा त्यो राजेन्द्र बज्राचार्यलाई चाहिँ समात्नु पर्दैन
समाउनु पर्ने हो।
आरोप यदि गलत हो भने?
होइन। फेरि यसो सत्तामा बसेकालाई सत्ताकैले त गर्नुहुन्छ नि त। दुर्गा प्रसाई जस्ता बाहिरका चाहिँ अभियन्ताले पो गर्न मिल्दैन त, साधारण पब्लिक भएर गर्न पाइएन कि काङ्ग्रेस एमाले भएर गर्न पाइयो।
तर कस्तो अचम्म क्या है, यत्रो नेपाली छन् है, कति 3 करोड भन्छन्, अब 2 करोड 91 लाख त सेन्ससले देखायो, ल 1 करोड बाहिर गए पनि 1 करोड 91 लाख त नेपालमा होलान्।
हजुर,
कुनै एउटा जिउँदो नेपाली ब्यानर लिएर लौ मलाई यसको हिसाब चाहियो भनेर आएन है।
आएन,
कस्तो मर्या नेपालीहरूको देश भयो।
केही मतलबै भएन। कस्तो भइदियो भने यहाँ नागरिक भएन कि सर, सबैभन्दा पहिलो शब्द नै नागरिक बन्नु पर्यो कि, पहिलो शब्द नागरिक बन्नु पर्यो, दोस्रो स्वतन्त्र बन्नु पर्यो कि। स्वतन्त्र नागरिक भइदिएको भए कम्तीमा उसलाई के हुन्थ्यो होला भने यो देशप्रति माया हुन्थ्यो होला।
कुनै बुद्धिजीवी, कुनै नागरिक समाज होइन, कोही बोले देख्नुभयो त?
कहाँ बोल्नु, कोही बोल्दैन। अब उल्टो मैले त हिजो हजुर
अझ ल सुन्नुहोस् न, अझ सुन्नुहोस् न, ल दुर्गा प्रसाईले बोले उनको मुख थुनियो हो।
हजुर
योभन्दा 1 वर्ष अगाडि पनि दुर्गा प्रसाईले यही कुरा बोलेका थिए, त्यति बेला पनि अब यो सामसुममा पारियो।
त्योभन्दा अगाडि हाम्रा कुरा .com भन्ने वेबसाइटले लेखेको थियो, उनीहरूलाई स्पष्टीकरण सोधियो।
हजुर।
तर त्योभन्दा अगाडि 2020मै ग्लोबल वाच एनालाइसिस भन्ने एउटा अन्तर्राष्ट्रिय संस्थाले केपी ओलीको चाहिँ कम्बोडियाको टेलिकममा लगानी भनेर लेखाएको छ।
हजुर। छ।
We on भन्ने एउटा भारतीय च्यानलले यो विषयमा एउटा रिपोर्ट बनाएको छ, अहिले त्यसलाई भाइरल पनि बनाइरहेका छन्, त्यो पनि 2020मै हो।
धेरै आइरहेछ। हजुर हजुर।
अनि इकोनोमिक टाइम्स भन्ने एउटा भारतमा चल्ने म्यागजिनले पनि त्यो कुरा लेखेको छ।
22को एउटा छ। हजुर।
उनीहरूलाई चाहिँ स्पष्टीकरण सोध्नुपर्ने, तिनीहरूको पनि मुख थुन्नुपर्ने होइन भने सर, किन नगरे?
यस्तो उनीहरू भारतबाट चलेका भए त्यस कारणले केही पनि गर्न सकेन यो सरकारले। यो सरकार कति दिनसम्म चाहिँ यो रवाब देखाएर रहन सक्छ त्यसमा मात्रै भर पर्ने कुरा हो। भ्रष्टाचारीहरूको त दिन गन्ती त सुरु भयो नै, होइन?
नागरिकको मात्रै मुख थुनेर त टिकिन्छ त सर।
होइन, यस्तो हो,
जस्तो राजा ज्ञानेन्द्र शाहले पनि त नागरिकको मुख थुन्ने त प्रयास गरेका थिए, कान्तिपुरकै मालिकलाई समातेका थिए, सम्पादकलाई समातेका थिए, मुख त थुनिएन नि सर, सत्ता त अडिएन।
यिनीहरूको नि कहाँ अडिन्छ त अब यो अवस्थामा? मलाई त एउटा कुरो के शङ्का लागिरहेछ भने यो व्यवस्था चाँडो जाओस् भन्नेमा पो छन् कि क्या हो यिनीहरू जस्तो लागिरहेछ।
व्यवस्था गए त उनीहरू भागिहाल्छन् नि पैसा लिएर।
त्यही त, त्यो भएर यो व्यवस्थै चाँडो जाओस् भन्नेमा छन् कि क्या हो।
अशरफ घानी भागे जसरी होइन, अमित कारजाई भागे।
अन्यथा सुन्नुहोस् न, अन्यथा कम्तीमा पनि स्वतन्त्र रूपले चाहिँ एउटा मेरो बचत गरेको पैसा ल्याऊ भन्ने नागरिकलाई दमन गर्ने चाहिँ सरकारको नीति कस्तो रवैया हो यो?
होइन, रवि लामिछानेमाथि त्यति बेला प्रमाण छ प्रमाण छ भनेर चिरकटो, खाली चिरकटो देखाउँदा पनि मान्छेले विश्वास गरेर समिति गठन गरे। आज त यहाँ हस्ताक्षर सहितको चिरकटो आछ, यद्यपि ल त्यो फेक हो होइन, हामी अहिले केही डिक्लेयर नगरौँ। अनि त्यसको विषयमा अनुसन्धान गर्नको लागि समिति गठनको माग गरे खै त गगन थापाजी?
हजुर, होइ
गगनजी कहाँ हराउनु भयो? हुन त गगनजी साँच्चै ऊ बन्दै हुनुहुन्छ रे, के अरे गृहमन्त्री।
गगनजी त गृहमन्त्री, त्यसपछि अब गर्नु होला नि त। उहाँ गृहमन्त्री भएपछि चाहिँ नि जीबी राई नेपाल आउँछ
होइन, तर पनि एउटा प्रधानमन्त्रीजीलाई सफाइ दिने सुनौलो अवसर हुन्थ्यो नि त, एउटा समिति बनाए बनाउनु पर्छ, समिति बनाउनु पर्छ पर्दैन
होइन? सबैभन्दा पहिला त त्यो बनाएको समिति कार्यान्वयन गर्दै पुग्छ। 5 लाखभन्दा मुनि पहिलो चरणमा त्यो साना बचतकर्तालाई फिर्ता गर्ने।
होइन? बचतकर्ताको त गर्दै गर्दैनन्, त्यो मैले त्यो कुरै गरिनँ। अहिले प्रधानमन्त्रीमाथि जुन एलिगेसन लाग्यो त्यो सन्दर्भमा चाहिँ अध्ययन गर्नको लागि एउटा अध्ययन कार्यदल बनाउनु पर्दैन?
हजुर, यस्तो सरकारले यो चाहेकै छैन। सरकारले दबाएर पेलेर जाने भन्ने
प्रतिपक्षले दमन गरे होइन, पहिला प्रतिपक्षले चाहिँ त्यो डिक्टेट गरेको होइन बनाउनु पर्छ भनेर। गगन थापा होइन त सबभन्दा बढी उफ्रिने।
पर्छ हो। अहिले संसद खोइ खोलाएको, संसद बन्द छ नि, कहाँ बोल्ने?
ए संसद नखुलाएको पनि यही कुरा उठ्छ भनेर हो।
बस यस्ता कुरामा त्यहाँ त विवाद हुन्छ, खोलेर बन्द गर्नुको औचित्य छैन, बोल्न दिनुपर्छ, बोल्न दिँदैनन्,
भनेपछि देश डुबाउने त रवि लामिछाने ठिङ्गो एउटा रहेछन् होइन?
अरू त सबै बचाउने रहेछन् नि त। अर्बौँ रुपियाँ घोटाला गर्नेलाई छुट छ, जो 65 करोडको एउटा चाहिँ छ नि, त्यो पनि कम्पनी मार्फत चलेको पैसाको विषयमा लिएर गएर जहाँ 1 रुपियाँ पनि लगानी गरेका छैन, चलाएको छैन, रवि लामिछाने आउनुभन्दा आएपछि चलेको होइन है, त्यो पैसा पहिले चलेको भनिएको छ, त्यहाँ चाहिँ कारबाहीको भागीदार भएछ। हेर्नुहोस् त।
त्यही त। अनि फेरि कुरा कस्तो आयो भने अस्ति अपिल त्रिपाठीकोमा हेर्दै थिएँ कि एउटा भिडियो, तपाईँको सेयर होल्डर र तपाईँको कम्पनी ओनर त धेरै फरक हुन्छ होइन?
हजुर हजुर हजुर,
सेयर होल्डर त जसलाई पनि सेयर होल्डर बनाउन सकियो होइन, सेयर होल्डरको सीमित दायित्व हुन्छ, कम्पनी ओनरको सीमित दायित्व हुन्छ भन्छन् होइन।
सकियो। हजुर,
त्यो के हो, कम्पनी ऐनले त्यसलाई डिक्टेट गर्ला, हामीले भन्ने कुरो भएन। अर्को कुरा चाहिँ प्रबन्ध निर्देशक भएर चेक काटेको छ, यति तलब खाएको छ भनेको छन् होइन। त्यहाँ तलब खाने त धेरै थियो त सर, ती सबलाई समात्नु पर्यो। अनि त्यो तलब खानेले तलब लिएर गएर तरकारी किन्यो होला, चियामा तिर्यो होला, रक्सी किन्यो होला, के किन्यो होला, ती सबले त सहकारीकै पैसा खायो नि त, ती सबलाई समात्नु पर्यो नि त।
त्यस्तो नि त्यति मात्रै होइन, सबैभन्दा सवाल के हो भने नि सर, सहकारीबाट पैसा लिएर आएर बैङ्कमा राखियो, बैङ्कबाट पैसा झिकेर चाहिँ चेक काटेर चाहिँ रवि लामिछानेले कर्मचारीलाई तलब दिए। त्यो बैङ्कमा कहाँबाट पैसा लिएर आएर राखिस् जीबी राई भनेर त बैङ्कले सोध्ने हो, रविले सोध्ने हो र? बैङ्कको चेक काटे होइन त उनले त, सहकारीको चेक काटेर दिए होइन नि त रविले त।
सहकारीको चेक काटेर त होइन।
बस सकियो। के हो भने अहिले डुबाउने नियतभित्रको रासपा सिद्ध्याउने खेलभित्रको चाहिँ यो खेल एउटा मात्र हो।
भनेपछि एक थान रवि लामिछानेलाई सिद्ध्याउनको लागि मात्रै यो सहकारीको कुरा निकाले, नत्र भए सहकारी पीडितको बचत यदि फिर्ता दिने नियत हुन्थ्यो भने हिजो त्यसरी रगत ताम्य हुने गरी कुट्दैन थियो भन्छन् क्या।
निकाले कुट्दैन थियो। यो चाहिँ रवि सिद्ध्याउनको लागि मात्रै सहकारीको नाम जोडिरहेको हो। अब अहिले सहकारीको नाम छ र रविको नाम छ, खोइ सहकारीको? सहकारी पीडितलाई न्याय देऊ भनेर जनता को सडकमा आएछ? आउँदैन। आउँदा काङ्ग्रेस र एमालेका कार्यकर्ता आउने हो, उनीहरूकै नेतालाई समाउन आउने हो।
हिजो आएको काङ्ग्रेस नेता काङ्ग्रेस र
हिजो त पीडित आएको भएर कुटाइ खाएको नि, काङ्ग्रेस आएको भए कुटाइ खाँदैन थियो, एमाले आएको भए कुटाइ खाँदैन थियो, किनकि एमाले र काङ्ग्रेस त आउँदै आउँदैन नि। अहिले त त्यहाँ स्वतन्त्र नागरिक आएको भएर कुटाइ खाएको।
अनि के अचम्म क्या है, फेरि स्वतन्त्र नागरिकले चाहिँ काहीँ आन्दोलन गर्न नपाउने, त्यहाँ चाहिँ प्रहरीको दमन हुनुपर्ने, उनीहरूका कार्यकर्ता चाहिँ लाखौँ आउँदा पनि काहीँ कतै
केही पनि नहुने। फेरि
यो के हो, मैले यो बुझ्दै बुझिनँ कि।
होइन, यो चाहिँ दलीय सामन्तवादको पराकाष्ठा हो यो।
भनेपछि दलको दलदलमा देश
गइसक्यो।
दलले जे
लिनुहोस्, काङ्ग्रेस एमाले माओवादीको सदस्य लिनुहोस् ठिकै छ, अरूको लिनुहोस् पत्ता साफ।
कहिलेसम्म टिक्छ सर यसरी?
क्षणिक।
नेपालीहरू
नागरिकहरू सचेत नहुन्जेलसम्म। अहिले त मेरो त आह्वानै के हो भने स्वतन्त्र नागरिक बन्नुहोस्, स्वतन्त्र नागरिक बन्नुहोस्, त्यसपछि पक्का पनि परिवर्तन सम्भव छ।
हस्, thank you very much Madhav sir, धन्यवाद दिन्छ।
धन्यवाद, नमस्कार।